हाम्रो एउटा समस्या के छ भने आज हामीले तपाईँले देख्नुभयो स्टेजमा हामीले अत्यन्त कम हाम्रो अतिथिहरू राखेका छौँ। यहाँ आउनलाई धेरै योग्य योगदानभन्दा अगाडि योगदान गरेको अतिथिहरू हुनुहुन्छ, तर हामी कार्यक्रमलाई व्यवस्थित र फ्लोरमा उपस्थित साथीहरूको पनि भावनालाई बुझेर थोरै मान्छे स्टेजमा राख्ने यो मोडेल हो। अब हुने कार्यक्रमहरू यसै गरी सञ्चालन हुनेछ। निर्वाचन अवधिभर स्टेजमा हामीले के भनेका छौँ भने 3 देखि 5 जनाको कुर्सी भन्दा बढी राख्दै नराख्ने, त्यहाँ 3 देखि 5 जनाको कुर्सी राखेर कार्यक्रम गर्ने, वक्ताहरू छान्दाखेरि सकभर स्थानीय साथीहरूको आवाजलाई सुन्ने, यो भाषणभन्दा पनि स्थानीयको आवाज सुन्ने र उम्मेदवारलाई जवाफ दिने खालको कार्यक्रम गर्नको लागि पनि हामीले माताहतको कार्य समितिलाई निर्देशन गर्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो थुप्रै भातृ शुभेच्छुक संस्थाहरू हुनुहुन्छ, त्यो खालि अब औपचारिकतामा मात्रै सीमित छ। त्यसकारण प्रत्येक भातृ शुभेच्छुक संस्थाहरूले आफ्नो आफ्नो बैठक यो मसान्तसम्म 25 गतेसम्ममा बैठक बसेर निर्वाचित कार्यक्रमहरू तयार गरेर जिल्ला कार्य समितिलाई दिनको लागि हामी निर्देशन गर्दैछौँ। बढीमा यो मसान्तसम्म 25 गतेदेखि मसान्तसम्ममा बुझाउने कार्यक्रम तय गर्ने, बुझाउने, त्यसको जानकारी उम्मेदवारलाई दिने र निर्णय मात्रै गर्ने होइन, कार्यान्वयन समेतमा लैजानको लागि पनि हामीले निर्णय गरेका छौँ। योभन्दा अगाडिको निर्वाचनमा पार्टीको साथीहरूलाई अन्य पार्टीबाट केही चाहिँ अप्ठ्यारो स्थितिहरू बनाउने, तर्साउने कामहरू पनि हुन्छ। यदि त्यस्तो काम भयो भने तत्काल जुन ठाउँमा त्यो भएको हो त्यसको जानकारी जिल्ला कार्य समितिमा र हाम्रो पार्टीका उम्मेदवारहरूलाई दिने, त्यसको व्यवस्थापन त्यहाँ जस्तो अवस्था आउँछ त्यसमा लड्नको लागि सिङ्गो नेपाली काङ्ग्रेस तयार छ। त्यो पनि हामीले निर्णय गरेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र वक्ताहरूको छनौट गर्दाखेरि सकभर यो सम्बन्धित गाउँपालिकाको, हामी गाउँपालिका जाँदा गाउँपालिका, ओडामा जाँदा ओडाको मान्छेहरू मात्रै वक्ताको रूपमा रहने। अनि कार्यक्रमको झन्डाहरू प्रयोग गर्दाखेरि विशेष गरी हामीले चार तारे झन्डाको बढी प्रयोग गर्छौँ। हाम्रो चुनाव चिन्ह रुख छ।